राउटे समुदायको भाषा संस्कृति उत्थान महिलाहरूको लागि पेसा संरक्षणको लागि चाहिँ यो यसले चाहिँ काम गर्छ। अब यसले सबभन्दा मेन भनेको यसले भाषा संस्कृति र अनि त्यसपछि पहुँच नभएका हाम्रा आदिवासी जनजातिका महिलाहरू अनि लोपोन्मुख जातिहरूको लागि चाहिँ उत्थान कार्यक्रमहरू, बालबालिकाहरूको लागि चाहिँ पठन पाठनको लागि सहजीकरण अनि पाठ्य जस्तै भाषा संस्कृतिहरू अहिले लोपोन्मुख जातिहरूको लोप भइरहेछ, त्यसको लागि चाहिँ अब संरक्षण गर्नको लागि चाहिँ अब सम्बन्धित निकायहरू अब त्योसँग सम्बन्धित अब सामाजिक विकास मन्त्रालय भनौँ, अब स्थानीय तहहरूमा भएका यिनी सामाजिक विकास सम्बन्धित भनौँ न शाखाहरू अब वार्डहरूसँग अब नगरपालिकाहरूसँग समन्वय गरेर त्यसरी चाहिँ कार्यक्रममा गर्ने होस्।
हजुर। हजुर।
तर अहिलेसम्म चाहिँ अब हामीलाई चाहिँ यो हाम्रो मान्छेहरू पहुँच नभएको कारणले गर्दाखेरि कुनै अब यो निकायहरूले हामीलाई चाहिँ अहिलेसम्म त्यो टेरेको अवस्था छैन।
ए
अब त्यसो भएको हुनाले अब हाम्रो यो संस्थाहरू पनि नवीकरणै गर्न पनि धेरै गाह्रो पर्ने अवस्था हुन्छ। अब नेपाल राउटे विकास सङ्घको केन्द्रीय कार्यालय पहिलेको जोगुडा 1 हो, अहिले परशुराम नगरपालिकाको 12 मा आफ्नै कार्यालय छ, आफ्नै जमिन छ, त्यहाँनिर अब त्यो व्यवस्थित छैन, अफिसहरू पनि त्यस्तै छ, पानी चुहिने छानाहरू छैनन्, बत्तीहरू छैन, घेरबार छैन, त्यस्तो छ।
ए हजुर। हजुर।
अब हाम्रो सबभन्दा धेरै बसोबास भएको क्षेत्र भनेको 2039-40 सालमा श्री 5 वीरेन्द्रले यस जो अहिलेको चाहिँ परशुराम नगरपालिकाको 12 नम्बर अनि अहिलेको 4 नम्बर, उति बेलाको जोगुडा 1 नम्बर आमपानीमा चाहिँ तपाईँको 20-25 परिवारलाई यतातिर जमिन दिएर यता बसोबास गराएको, प्रति परिवारलाई 1.5 बिघा जमिन दिएर हाम्रो बुवाहरूको पालामा।
हजुर। हजुर।
त्यसपछि शीर्ष गाविसको वार्ड नम्बर 7 मा पनि 20 जनालाई जमिन दिएर 45 परिवार गरेर जम्मा उति बेला हाम्रो 45 परिवार मात्रै हो ठाउँमा, 45 परिवार भयो। अब अहिले चाहिँ तपाईँको कहाँ 39-40 को कुरा गर्नुहुन्छ, अब अहिले हेर्नु न, अब तपाईँको कति वर्ष अगाडिको कुरा हो, अहिले होइन तपाईँको अब 81 लागिरहेछ। अब हामीहरू पनि अहिले तपाईँको केही नभए पनि 40-41 वर्षका भयौँ।
हजुर।
अब हाम्रा पनि अब मेरै घरमा पनि 4 परिवार छन्, 4वटा छन् भाइहरू छौँ भनेपछि अब कुनै कुनैमा त 5-6वटा छन् भाइहरू। जमिन चाहिँ अब छैन, त्यही सीमित मात्रामा भयो, सिँचाइ लाग्ने जमिन छैन। त्यति बेला खालि एक ठाउँमा त्यति बेला श्री 5 वीरेन्द्रको पालामा सबेन्डे काम मात्र भयो। अनि सुदूरपश्चिमको भन्नुपर्दाखेरि सुदूरपश्चिमको हाम्रो चाहिँ डोटी हो, डोटीबाट आएका छन् कोही, कोही बैतडी चमलिया भन्ने ठाउँबाट आएका छन्, कोही दार्चुलाबाट आएका छन्, अनि त्यति बेला चाहिँ अब कोही कञ्चनपुरबाट आएका छन्। भनेपछि अब यो डडेलधुरामा त त्यति बेला चाहिँ खासै अब बाहिरका मान्छेहरू छन् धेरै। अब डडेलधुरामा भनेको हामी डोटीबाट आएको हाम्रो परिवारहरू चाहिँ हाम्रो बाजेकै पालामा चाहिँ डोटीबाट यतातिर छिरेका थियौँ। अब कोही कैलालीतिर बसिरहेछन् अझै पनि, त्यस्तो छ। 39 र 40 गरी दुई पटक गरे हो कि यहाँनिर, पहिले एक फेरि बसोबास गरायो, त्यसपछि फेरि कस्तो भयो भने अर्कोचोटि फेरि तपाईँको छुट्टी गयोलाई फेरि अझ आउनु पर्यो भनेर त्यति बेला म दोस्रोचोटि दुई पटक हो। त्यही भएर यहाँ कस्तो समस्या छ भने जमिनमा पनि जस्तै अब पहिले आउने मान्छेहरूले के चाहिँ लाल पूर्जाहरू उहाँहरूले पाउनुभयो होइन, अनि पछि नापी मात्रै भएको लाल पूर्जा पाउने त खालि यहाँ चाहिँ तपाईँको दुवै ठाउँ गरेर 10-15 जनाले मात्र पाउनु भएको छ। लाल पूर्जा पाएको 10-15 परिवारले छ, अनि नापी भएको छ सर, लाल पूर्जा छैन। अब त्यो नापी भएछ, अब अहिले गएर हामीले मालपोतमा बुझ्नु पर्यो भने त्यो नापीको त्यो त्यति बेलासम्मको त कर त अहिले धेरै आइरहेछ नि। अब त्यो तपाईँको राजस्व नतिरिकन त लाल पूर्जा दिँदैन, अनि त्यो नापी मात्र भएको छ। यो एकदमै ठुलो विषय छ। हाम्रो राउटेको नेपाल देशभरि नै 650 जना मात्रै हो हाम्रो, 650 तपाईँको त्यो पनि हाम्रो सुर्खेतको उता कर्णाली र यताको मिलाएर हो। यो आवास हाम्रो सहरी विकास हो, जनता आवास कार्यक्रम हो, सहरी विकासबाट हो। यो हाम्रो लगभग त्यो 68-69देखि सुरु भयो। त्यो हाम्रो दुई ठाउँमा मिलाएर 85-90 घर जति छ, 90 घर पुगिहाल्यो, यो सम्पन्न भइसकेको हो। अब तपाईँको यो कस्तो छ भने यसको पनि केही आधारभूत यो यसका पनि केही शर्तहरू छन्, शर्तहरू अनुसार नै बनाउँछ उहाँहरूले चाहिँ। एउटा यो जिल्ला प्रशासन कार्यालयको सिडिओको मातहतमा चाहिँ यो एउटा समिति बन्छ, उहाँहरूको चाहिँ त्यो समिति मार्फत नै यो हामी पनि त्यो समुदायबाट प्रतिनिधित्व एक दुईजना राखेको हुन्छ त्यसमा सदस्य, अनि तिनीहरूको चाहिँ एउटा त्यो तिनीहरूको जनता आवास कार्यक्रमको उनीहरूको आफ्नै नै मापदण्ड अनुसार नै हुन्छ, उनीहरूको मापदण्ड छ, नियमावली छ, त्यही अनुसारले हुन्छ। यसमा चाहिँ अब के हुँदैन, सामान्य एउटा सानो परिवारको लागि चाहिँ सामान्य दुईवटा कोठाको हो, भित्र अब आफैले कोठाहरू हाल्नुपर्छ, यसको लागि नागरिकता चाहियो, तपाईँको बिहा गरेको हुनुपर्ने होइन, यसको मापदण्ड त्यो थियो। अहिले पछि पछि त अब तपाईँको अब यो बिहा गर्ने खालको उमेरको छ, नागरिकता बनाएको छ भने पनि पछि त अहिले बनाइरहेको छ होइन। हाम्रो त छ यता नागरिकता छ, जन्मदर्ता पनि गर्ने गरेको छ अहिले वार्डहरूमा, गाविसमा पनि त्यो अब जस्तै कि यो सामाजिक सुरक्षा भत्ता दिँदाखेरि यो जन्मदर्ता अनिवार्य नै गरेको थियो। अनि नागरिकता उमेर पुगेकोलाई नागरिकता हुनुपर्ने, विवाह गरेको छ भने विवाह दर्ता हुनुपर्ने, त्यो भएको हुनाले यहाँ त अहिले त्यो सबै गरिरहेको छ। यो हाम्रो जस्तै उहाँहरू अहिले पनि तल यहाँ तपाईँको कैलालीको यो जस्तै कर्णाली नदीको बर्दियाको भागीको तल छेउमा जस्तै यहाँबाट घुम्दै उहाँहरू यता अछामसम्म पनि आउनुहुन्छ, माथि टुनी बगर हुँदै होइन। त्यो भएर यो कस्तो रहेछ भने यो हाम्रो पहिले चाहिँ एउटै रहेछ होइन, एउटै भएको जस्तै उतातिर चाहिँ एउटा ग्रुप चाहिँ कस्तो भयो भने तपाईँको उहाँहरू उतातिर कर्णालीदेखि उतातिर जानुभयो, एउटा ग्रुप चाहिँ कर्णालीदेखि यता आउनुभयो।
हजुर।
हाम्रो यताको ग्रुप चाहिँ कर्णालीदेखि यता आएर तपाईँको जस्तै यो जहाँ पनि भनौँ न अब यो खोला किनारो जस्तै समलिया भयो, माथि महाकालीको किनार हुँदै तपाईँको पारी इन्डियातिर पनि बस्छन्, फेरि तपाईँको माथि दार्चुला धारचुला हुँदै अनि बैतडीबाट हुँदै यो तराईतिर यता हामी कञ्चनपुरतिर यता कैलालीतिर झऱ्यौँ, डोटी हुँदै यतातिर यहाँ डोटीको पनि ठुलीघाट भन्ने छ त्यहाँ हुँदै हामी यतातिर झऱ्यौँ।
हजुर। हजुर। हजुर।
उहाँहरू चाहिँ पारीतिर गएर उतातिर जानुभयो सर। समुदाय एउटै हो, तपाईँको भाषा पनि मिल्छ, पुरै रिसर्च भइरहेछ।
हजुर।
अब केही भाषाहरू त तपाईँको लोकलको उसले स्थानीयले फरक पर्छ, अब उहाँहरू टोनले फरक पर्छ उहाँहरूको, तर सबै यो धेरै कुराहरू कलेक्सन मैले आफैले पनि गरेको छु, उहाँहरू विज्ञहरूले पनि गर्नुभएको छ, त्यो त्रिभुवन युनिभर्सिटीबाट आएर उहाँहरूले पनि गरिराख्नु भएको छ, यो मिलिरहेछ।
हजुर। फरक पर्छ। हजुर। हजुर। हजुर।
अहिले जस्तै तपाईँको भाषा त्यहाँ अध्ययन गरेर पनि भाषा आयोगबाट एउटा हामीले सन्दर्भ सामग्री भनेर भाषा आयोगले 2074मा मैले नै सहजीकरण गरेर त्यो सन्दर्भ सामग्री निकालेर यसपालि नै यो भाषा आयोगबाट चाहिँ हाम्रो एउटा यो व्याकरण बन्दैछ, ग्रामर, त्यो उहाँ आएर यता सबै कुराहरू स्टडी गरेर अब त्यो चाहिँ तपाईँ सुर्खेतले चाहिँ अब त्यो काम पाएको छ विश्वविद्यालयले, उहाँ चाहिँ गइरहेको छ। अब हाम्रो यो राउटे विकास सङ्घै समन्वयमा भाषा चाहिँ एउटै हो, हाम्रो एउटै भयो, पुरै सबै एउटै भयो। अब चाहिँ केही कुराहरू अब उहाँहरूको चाहिँ स्थानीय उसले चाहिँ फरक पऱ्यो, कर्णालीतिर जानुभयो उहाँहरू चाहिँ कर्णालीदेखि उता पारी जानुभयो, हामीहरू चाहिँ कर्णालीदेखि यतातिर हुँदै हाम्रो यो चाहिँ महाकाली भन्छ यतातिर यो दार्चुला हुँदै यतातिर हामी तल झऱ्यौँ। त्यो त तपाईँको धेरै अगाडिको छ सर इतिहास, त्यो छ तपाईँको लगभग यो हाम्रो त यो कति 13औं 14औं पुस्तापछि हामी त तल, हामी त अहिले त्यसमा पर्छौँ, 14औं पुस्तामा पऱ्यो। उहाँहरू चाहिँ जस्तै बाँदरको शिकार अहिले पनि गरिराख्नु भएको छ, अनि बाँदर मार्नको लागि सिलसिलामा उहाँहरू जहाँनिर आफूलाई पाएको कुरो त्यो ठाउँमा जानुहुन्छ, फेरि अहिले मूलको पानी खानुहुन्छ, मूलकै पानी खानुहुन्छ, फेरि पानी चाहिँ उहाँहरूको हाम्रो पनि त्यही हो, के अरे पानी खानु मूलको छोरी ल्याउनु कुलको भन्छन् कि अहिले पनि हाम्रो खान्छ। यहाँ पनि मुखिया छन् अहिले दुईवटा, यहाँ अहिले पनि मुखिया छँदैछन्, त्यही हो प्रथा हाम्रो पनि। अब हाम्रो चाहिँ सेटलमेन्ट भएर यो ठाउँमा चाहिँ थाहै भएर बसिरहेको छ, स्कुलहरू पढ्नेदेखि लिएर सबै कुराहरू भयो। अलिकति यो भाषाहरू अहिले पनि त्यही छ, हाम्रो चाहिँ कपडा मात्रै चेन्ज भएको छ, ड्रेसहरू अनि काठका सामग्रीहरू यहाँ पनि अहिले किन्ने मान्छेहरू टन्न आउँछन्, बाट सामानहरू बनाएर बेच्ने प्रथा त्यहाँभन्दा ज्यादा यहाँ चाहिँ जान्छ, हाम्रो यहाँ गइराखेको हुन्छ फटाफट। अब यहाँ जस्तै जमिन नभएका मान्छेहरू त माथि जङ्गलमा नै बसिरहेछन्, अहिले पनि 3 नम्बर वार्डमा बस्छन्। अनि इन्डिया यहाँ जमिन नभएका मान्छेहरू इन्डियातिर पनि छन्, माथि दार्चुलामा नि ओडारमा नि छन्, अहिले दार्चुलामा पनि छन् दुईवटा परिवार, ओडारमै छन् अझ पनि। माथि दार्चुला उसमा त्यो जमिन नभएर उहाँहरू त्यही जस्तै अब हामी शिकार गर्नको लागि चाहिँ जङ्गलमा 2-3 दिन पनि बास बस्ने गरी जान्छौँ कि हामी शिकार गर्नको लागि चाहिँ जान्छौँ, गिठा तरुलहरू खन्न अहिले पनि गइराखेका छौँ, जान्छौँ यो आफ्नो पर्व अनुसार। अब तर कस्तो छ भने अब यो जमिन चाहिँ अब धेरै नभएको हुनाले योभन्दा ठुलो बस्ती उहाँ नन्दबहादुर, डाक्टर नन्दबहादुर सरलाई पनि थाहा छ, यहाँभन्दा ठुलो बस्ती फेरि इन्डियामा छ, पारी यो महाकाली पारी बोर्डरमा। अब अहिले पनि वैवाहिक सम्बन्ध हाम्रो वारिपारी चलिरहेको छ। बिहा फेरि यहाँ तपाईँको छोरीबेटीहरू मिल्दैन, आफ्नै उसमा बिहा हुँदैन नि त, हाम्रो फरक फरक हुन्छ गोत्रमा होइन, त्यो हिसाबले चाहिँ अब वारिपारी हाम्रो त्यो सम्बन्ध भइरहेछ।
हजुर।
अहिले त इन्टरकास्ट पनि भइरहेछ होइन। सबभन्दा ठुलो समस्या एउटा हजुरलाई म भनिहाल्छु, त्यो चाहिँ यो राउटे समुदायको उसमा चाहिँ जम्मै अहिले चाहिँ तपाईँको दलितहरू, बाहुन छेत्रीहरू बसेर यहाँ चाहिँ रजौडा पनपा 4 रजौडामा त तपाईँको 75% बाहुन छेत्री दलितहरू छन्, 25% मात्र राउटे बस्ती मात्रै छ, त्यहाँ त उठाबासै भइसकेको छ कि बेच्न नमिल्ने हो, सरकारले नै बन्द गरेको थियो।
हजुर।
2000 तपाईँको 40 सालमा दिइसकेपछि 10 वर्षमा बेचबिखन नगर्ने भनेर सरकारले दिएको थियो। त्यसपछि त्यहाँ के भयो भने अब जमिनहरू अलिकति केही बाँझो पनि पहिले पहिले अब त्यो चेतना भएन नि त, अब त्यो जमिन पनि सुक्खा जमिन भयो।
हजुर।
अनि उहाँहरूले के गर्नुभयो भनेपछि कसैलाई चिया नास्ता खाने, कसैले गाई गोरु दिएर, कसैलाई एक हल गोरु दिएर, बाख्रा दिएर, त्यसो गर्दा गर्दै उहाँले चाहिँ 10,000मा 5,000मा दिएको जमिन अहिले तपाईँको त्यसैको चाहिँ तपाईँको 10,000मा दिएको छ भने 1 लाख रुपियाँ भयो, 20,000मा दिएछ भने त्यसको त्योमा सुन्ना थपेर 2 लाख, अब 60,000मा 50-60 हजारमा दिएको छ भने सुन्ना थपेर 6 लाख, त्यस्तो बनाएर अहिले उठाबास भएको छ। तपाईँको जमिनको पैसा डबल चौबल दिएर पनि दिन्छु भनेर फिर्ता लिँदैनन्। अनि त्यसपछि यसले घर कस्तो छ भने 30-35 लाखसम्मको घर पनि घर लगाएका छन्। अब के पुरै तपाईँको तिनीहरूले दिन सक्दैन, यिनीहरूले ठुल्ठुलो घर लगाएपछि तिनीहरूले तिर्न सक्दैन, कि सरकारले हटाइदिएपछि कि हाम्रो व्यवस्था गरोस् भनेर अनि त्यसपछि त्यस्तो गरेर त्यसरी चाहिँ फसाएर अहिले त्यो 4 नम्बर रजौडामा त्यस्तो छ। हाम्रो आमपानी गाउँ यो 12 नम्बर वार्ड बजार नजिकै पर्छ यहाँनिर, यहाँ 1-1.5 किलोमिटर बजार आउँछ। यहाँ पनि कस्तो छ भने लगभग यहाँ पनि 15-20 जना भन्दा धेरैको जमिन त्यस्तै भएको छ, यहाँ पनि किनबेच भएको छ।